भेट्नुभयो, के छ भनाइ?
भनाइ के छ भने यसरी सुतिरहनु नपरोस्, यसरी समय खेर नपालौँ, चाँडोभन्दा चाँडो सरकारको ध्यान यसमा आकृष्ट होस् र यसलाई पनि सम्बोधन गरेर जेनजीको जुन हिजो भएको थियो यसको यो त्यसर्ता हो भने पूर्णतामा लैजाउँ र यसलाई सम्बोधन, त्यही भनेर सहानुभूति स्वरूप आएको म।
जस्तो डाक्टर साहबको जुन मागहरू रहेको छन् नि निकोलस भुसाल, त्यो मागहरूको बारेमा तपाईँको दृष्टिकोण के?
अब जेनजीले उठाएको थियो, अहिलेको राजमाहौलमा चाहिँ सम्बोधित छैन, त्यसकारण म यसमा छु भन्ने हो भन्ने मात्रै मैले बुझेको छु, अरू मैले
त्यो मागहरू जुन छ सरकारले सम्बोधन गर्न सक्छ
सक्ला जस्तो मलाई लाग्दैन। किनभने जेनजीको विद्रोहबाट यो छ जो आफै जेनजी होइन। 14 देखि 27 वर्ष उमेर समूहकाले यो विद्रोह गरेको भनेको छ। 60 वर्षभन्दा माथिका बड्डाहरू मात्रै यहाँ छन्। पछिल्लो बड्डो त 76 वर्षको भयो, प्रधानमन्त्री आफै 73 वर्षकी भइन्। यी बड्डाहरूले युवाहरूको माग पुरा गर्लान् जस्तो लाग्दैन। युवाहरू नै आउनुपर्छ, जसको रगत बगेको उनीहरूका प्रतिनिधिहरू पर्छ, त्यसपछि मात्रै हुन्छ, अन्यथा हुँदैन भन्ने लाग्छ मलाई त।
भने उहाँको ज्यान त अब यो माइती घरमै जाने देखिन्छ, माग पुरा नभए म नउठ्ने भने त्यो सम्भव छैन, होइन?
त्यो त म भन्दिनँ, यसलाई चाहिँ म पुग्न दिनु हुँदैन, चाँडै सम्बोधन गरेर उहाँको ज्यान बच्नुपर्छ। किन अर्थ छ मैले बुझेसम्म यो जेनजी पछिको असन्तुष्टि, यो असन्तुष्टि रहनु हुँदैन। असन्तुष्टि किन रहेको छ भने जेनजी सरकारमा छैनन्। मैले डे वानदेखि नै 7 सूत्र यसको लागि दिएँ, ती कुनै सूत्रहरू पनि त्यहाँ छैनन्। यो भयो मेरो पुरा गरेको सम्बोधन र पर्छ। म
यो सरकार बाटो बिरायो।
होइन, आफै बाटो बिरा बिना पर्यो, त्यसपछि यस्तो टाउकोमा जेनजी बिना थियो, मैले 7 बुँदा दिएको थिएँ, ती कुनै पनि सम्बोधित भएनन्। त्यसपछि हुनु थियो त्यही भयो।
अधिकांश जेन फेरि अब अहिले गएर होइन चुनावको तयारीमा छन् के जेनजी त यहाँ छन्। अब डाक्टर निकोलस भुसाल आफै जेनजी हो प्रश्न,
ती जेनजी हुन् भन्ने त्यो जेनजी हो भन्ने
नेतृत्व भन्नेहरू छन् नि त वार्ता टोलीमा देखिएका अनुहार।
भन्दैमा कहाँ हुन्छ, भन्दैमा कहाँ हुन्छ र म पनि भन्थेँ होइन नि कसैले टिको। त्यस कारण म भन्दैमा जेनजी होइन, होइन निषेध गर्दैमा हुने पनि होइन। कुरा चाहिँ जे असन्तुष्टि सडकमा छ सम्बोधन गर्ने दायित्व त हो सरकारको। त्यता
अनि डाक्टर साहब उहाँले अहिले अनसन बस्नु भएको छ, जुनमा प्रत्यक्ष कार्यकारी सङ्घ लगायतकाहरू पनि छन्। ती मागहरूमा यदि वार्ता गर्न चाहिँ के कम र जहाँ त्यो अवस्थामा चाहिँ हुनुहुन्छ सरकारहरू चाहिँ सम्बोधन गर्ने अवस्था छैन। बाट उहाँले जाँदाखेरि अहिलेको अवस्थामा
वार्तामा तिनै बुँदा लिएर मैले 7वटा बुँदा भनेको थिएँ, त्यसमा एउटा प्रत्यक्ष कुरा पनि थियो।
प्रत्यक्ष कार्यकारीको कुरा, खारेजीको कुरा गर्नुभएको छ, चाहिँ सरकारले गर्न सक्ने अवस्था छैन तपाईँले नै भन्नुभयो। अनि कसरी अगाडि बढ्दा चाहिँ राम्रो?
अब त्यसको लागि नयाँ सहमति, किनभने बाटो होइन, बाटो एनजिओहरूले जसले बाटो बिरायो बाटो सपार्नु पर्यो। मलाई बानेश्वर जानु छ, त्रिपुरेश्वरतिर लागेँ, अब भाइ मेरो सट्टा र मै फर्किनु नि।
जस्तो बालेन र रविको मिलन पछिल्लो समय निकै सकारात्मक हिसाबले हेरिएको छ।
सकारात्मक हिसाबले हेऱ्यो, दलहरूले त हेरेको छैन होइन। आफ्नो पाएक अनुसार आफ्ना पात्र र प्रवृत्तिहरूको सराहना गर्नु निजी कुरा हो। अब हामीलाई चाहिँ चाहियो, हामीलाई रोजगारी चाहियो, उत्पादन चाहियो, उत्पादकत्व चाहियो, सुशासन चाहियो, समृद्धि चाहियो, शिक्षा चाहियो, स्वास्थ्य। यो जति पनि अघि पनि मैले भने नि, यो जम्मै स्वरोजगार हो। यो सबै गोर्खापत्रका प्रतिनिधि होइनन् नि त यिनीहरू।
हजुर,
यिनीहरूले यो सानो एउटा बुम भए पेट पनि पाल्ने थिएनन्, उनीहरूले पेट पाल, उनीहरूको पनि घर छ, त्यो चल्नु पर्यो। खोइ यहाँ खाएकै टन्न अगाडि हुन्छ।
तपाईँ चाहिँ कतिको समीकरण समीकरण छ पछि
राजनीतिक जुन लाग्ला त्यो
यो दुईजनाले नेपाली चाहिँ वास्तवमा बालेन र भन्ने भनाइ
अघिको राजनीतिक दलहरू भाइको यी दुईटा काम हामीले गर्छौँ। तटस्थ लागे दिनु पर्छ।
डाक्टर साहब, नेताहरूले अहिले सांसद भनौँ न भन्नुभयो, डाक्टर साहबको गर्नु भनेर भन्नुभयो, देख्नुहुन्छ ठिक भनेर फेरि
अघि ती सूत्र पनि हुन्थे त्यहाँ यो होइन सरकार रोडमा
यही देश राजनीति पनि तरल अवस्थामा अगाडिको कुरा।
अब हिजोसम्म त सुदन गुरुङले म निर्वाचन हुन दिन्न भन्नुभएको थियो, अब जसले यो ल्यायो त्यही निर्वाचन हुन दिन्न भन्छ भने कसरी निर्वाचन हुन्छ? होइन, फेरि सुदनले संसद पुनर्स्थापना गरौँ, सम्झौता गरौँ भनेको छ। पत्रकार भाइहरू होइन, प्राथमिकता दिएको मै हुँ भनेको छ नि त, अघि नै भन्यो नि त हामीले, यहाँ भाइ एकजनाले भन्यो नि त। त्यसो भने त बालेन शाह पनि होइन, उनले नै भनेको छ म हुइनँ भनेर। हो, बुझेँ। त्यसो भने एउटा समूह चाहिँ यो हो, अनसनकाली, उसलाई पनि ल्याउनु पर्यो। अनि के गर्छ, हुँदैन नि यहाँबाट त।
सुदन त अस्तिसम्म हुनु हुँदैन भन्दै थियो, अब बालेनको टिमबाट सम्भवतः अब राष्ट्रपति प्रवेश गर्दैछन्, राष्ट्रपति आफै चुनावमा हुनु सकेको छ, यो त दोचारेपन भएन र फेरि।
त्यसो भने मिलन बिन्दुमा आउँ, जहाँ जहाँ असन्तुष्टि छ, जहाँ जहाँ समस्याहरू छन् तिनलाई सम्बोधन गरेर एउटा मार्गचित्र बनाऊ, सुस्पष्ट रोडम्यापका साथ हामी निर्वाचनमा जानुपर्ने भने निर्वाचनमा जाउँ, पुनर्स्थापना हो भने पुनर्स्थापना जाउँ, कुनै अर्को उपाय छ भने त्यो उपायमा जाउँ। हामी लडेर त हुँदैन नि त। त्यसो नगर्नु भाइ, अर्काले हान्ला हुल्ला भनेर भाइलाई हानेको मलाई लाग्ला, त्यसो नगर्नु।
डर लाग्छ तपाईँलाई?
होइन, डराउनु परेन, हानाहान भइरहेको छ नि, अघि झन्डै हानाहान भएन अहिले नै। मन्त्री भए ठाउँमा चाहनै पाइन्छ भाइ, गरेको पाइन्छ, सिंहदरबार पूर्ण नागरिकता चाहिन्छ त्यो छैन, चाहनै दिँदैन त बाबा, ती लाठीचार्ज हुन्छ, त्यहीँबाट गर्ने हो। मिडिया भनेको भाइको मिडिया पनि छैन। अगाडि आउनु। त्यतिको लागि त आएको आउने त। अब जस्तो मैले चाहिँ तपाईँहरूले त्यो सात सूत्र उठेको मैले सातवटा सूत्र भनेको थिएँ। सातवटा सूत्रमा चाहिँ पहिलो आइडेन्टिफिकेसन, दोस्रो, तेस्रो लिडरसिपको प्रश्न, चौथो रोडम्याप, रोडम्याप अन्तर्गत क ख ग अन्तिम संविधान, अन्तिम सरकार र निर्वाचन। अब यो केही कुरै भएन। अबको बाटो 7वटा बुँदा अन्तर्गत त्यसमा एउटा बुँदा चाहिँ हो जो सुतिरहेको छ, अनसनकारीलाई अनसनकारीसँग चाहिँ नयाँ सहमति गर्नु पर्यो, त्योमा यी मुद्दा हालिदिनु पर्यो, ती 7वटा मुद्दै हालिदिनु पर्यो। अब त्यो सरकारले बाध्यता एक्लै हुन्छ नि त, ए बाबा पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुन सक्ने, 72 सालको संविधानप्रति शपथ खाँदा खाँदै पनि त्यहाँ अर्को भन्दैछु म, त्यो त विद्रोहले बनाएको, त्यसपछि उहाँले त्यही त भन्दैछु, विद्रोहले बनायो, विद्रोहले बनाएपछि विद्रोहबाट बनेको प्रधानमन्त्रीले के गरेछ शपथ खाँदा 72 सालको संविधानप्रति शपथ खान्छु भन्दै त्यो अनुसारको आचरण गर्दैछ। त्यहाँ के छ, न्यायाधीश भइसकेको व्यक्ति मन्त्री हुन नसक्ने भन्ने छ, वाक्य बनाइदिनु भयो। त्यसपछि मन्त्री बनाउन थाल्नुभयो, भ्रष्टाचार गरेको मात्रै मन्त्री हुन थाल्यो। युवा समूहको परेन, 70 वर्षभन्दा माथिको त मन्त्री नै हुने थियो र कुरा बिग्रिँदै गयो। यो किन गरेको भन्नु पर्थ्यो नि, भनिएन। अब हामी के गर्न सक्छौँ? त्यो हो कुरा। अब हामी मिलेर समाधान गरौँ। अब भविष्यमा मौका मिल्यो भने हामीले यसलाई समाधान गर्छौँ। यहाँबाट अब अर्को हुनसक्छ, हामी हुनसक्ने भन्ने के छ, युवा भयो भने।
उहाँ त पिएचडी डाक्टर हो।
ल धन्यवाद।